सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। र हामी अब सिद्ध कुमाख गाउँसभाको 17औं अधिवेशनको औपचारिक समारोहमा प्रवेश गर्न गइरहेका छौँ। आजको यस सभा अध्यक्षको आगमनसँगै आसन ग्रहण अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि गाउँसभा सदस्यको रूपमा सिद्ध कुमाख गाउँपालिकाका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि सिद्ध कुमाख गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश तलाउनेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 2 का वडा अध्यक्ष मेघबहादुर ठकुरीज्यूलाई अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 3 का वडा अध्यक्ष जीवराज बोहराज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 4 का वडा अध्यक्ष खर्कवीर रोकाज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 5 का वडा अध्यक्ष चुडामणि डेउडेज्यूलाई अनुरोध गर्छु। र त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि कार्यपालिका सदस्य केशव परियारज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि कार्यपालिका सदस्य आशा परियारज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि कार्यपालिका सदस्य भीम विकज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य बुद्धि कंवरज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यस्तै गरी करुणा राणा बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यस्तै गरी मणि सार्कीज्यूलाई कार्यपालिका सदस्य यस गाउँसभा सदस्यका रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी वडा सदस्यज्यूहरूलाई मैले एकमुष्ट रूपमा यस सिद्ध कुमाख गाउँसभाको सदस्यका रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण सिद्ध कुमाख गाउँपालिका स्थित सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब यसपछि हाम्रो गाउँसभा सदस्यज्यूहरूलाई ब्याज वितरण गर्नुपर्ने कार्यक्रम रहेको छ र कर्मचारी साथीहरूलाई ब्याज वितरण गरेर गाउँसभा सदस्यज्यूहरू सबैलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। यस गाउँसभाको 17औं अधिवेशनलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि आजका गाउँसभा अध्यक्ष तथा सिद्ध कुमाख गाउँपालिकाका अध्यक्ष भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्छु र सहभागी भइदिनको लागि अन्य अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। र हामी यो व्यवस्थालाई चाहिँ ल्याउनको लागि यो देशमा तीन तहका सरकारसँगै एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि कैयौँ वीर शहीदहरूले चाहिँ आफ्नो जीवन बलिदान दिएको, आफ्नो जीवनलाई चाहिँ बलिवेदीमा अर्पण गरेर यो व्यवस्थासम्म हामी आइपुगेका छौँ। यो आफ्नो अधिकारको लागि सबैले आफ्नो अधिकारका आवाजहरू उठाउन पाउने, यसरी चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू आएर नीति निर्माण गर्न पाउने किसिमको यो व्यवस्थाका लागि ठुलो सङ्घर्ष, त्याग र तपस्या भएको छ। यो अवसरमा चाहिँ यो सिङ्गो चाहिँ यो गरिमामय गाउँसभाले त्यस्ता वीर शहीदहरूलाई चाहिँ एकपटक स्मरण गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई एक मिनट वीर शहीदहरूको सम्मान स्वरूप मौन धारण गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। र अब सदनमा सिद्ध कुमाख गाउँपालिकाको आर्थिक वर्ष २०८२/८३ को नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम छ र नीति तथा कार्यक्रमलाई सदनमा प्रस्तुत गरिदिन हुनको लागि म सिद्ध कुमाख गाउँपालिकाका अध्यक्ष भरत गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका उपाध्यक्ष, सचिव तथा सभा सदस्यज्यूहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको बलिदानपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त संविधान सभाबाट घोषणा भएको नेपालको संविधानले व्यवस्था गरेको सङ्घीय शासन प्रणालीको अवधारणा अनुरूप गठित सिद्ध कुमाख गाउँपालिकाको 17औं गाउँसभा समक्ष आर्थिक वर्ष २०८२/८३ को बार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस विशिष्ट अवसरमा सिद्ध कुमाख गाउँपालिकाको गरिमामय गाउँसभा समक्ष आगामी आर्थिक वर्ष २०८२/८३ को बार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नु पूर्व म प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र सामाजिक न्यायको लागि भएको विभिन्न आन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सिद्ध कुमाख गाउँपालिकाले समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्दै आर्थिक, सामाजिक रूपान्तरण र सामाजिक न्याय काम गर्ने, शिक्षा, स्वास्थ्य, कृषि उत्पादन र रोजगार जीवन स्तरमा रूपान्तरण र दिगो पूर्वाधार भन्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। अबको हाम्रो गन्तव्य गरिबी निवारणका लागि आर्थिक समृद्धि, सुशासन, सामाजिक समावेशीकरण, सामाजिक समावेशी विकास, सामाजिक न्याय सहितको आफ्नो समान विवरण तर्फ हुन जरुरी छ। यस्तो महत्त्वपूर्ण घडीमा हुन गइरहेको गाउँसभाको शुभारम्भ सबमा सबै महानुभावहरूमा आभार व्यक्त गर्न चाहन्छु। समृद्ध गाउँपालिकामा बनाउने दिशामा केन्द्रित भई अब म यस गाउँसभा समक्ष सिद्ध कुमाख गाउँपालिकाको विनियोजन विधेयक २०८२मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेको लोक कल्याणकारी राज्यको अवधारणा, नागरिकको मौलिक हक तथा राज्यको निर्देशित सिद्धान्तहरू, समाजवाद उन्मुख अर्थतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय बीचको सहअस्तित्व, सहकारिता र समन्वय, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता, सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्धिलाई आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको सिद्धान्तको रूपमा अङ्गीकार गरिनेछ। वर्तमान युग सूचना प्रविधिको युग हो। सूचना प्रविधिको यथेष्ट उपयोगलाई आज कैयौँ मुलुकका साथै हाम्रै देशका स्थानीय सरकारले उल्लेख्य प्रगति हासिल गरिसकेका छन्। यस परिप्रेक्ष्यमा अबको हाम्रो विकास सूचना र तथ्याङ्कको विश्लेषण र अनुसन्धान आधारित रहेर हुनुपर्दछ। यसका लागि गाउँपालिकाको भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोत साधन, सांस्कृतिक क्षमता र सम्भावनाहरूको तथ्यगत विवरण तयार गरी दुरुस्त राख्ने हाम्रो तर्फ हाम्रो ध्यान जानुपर्दछ। सिद्ध कुमाख गाउँपालिकाको आन्तरिक तथा वृद्धिका सेवाहरू, कृषि, उद्योग, पर्यटन, जलस्रोत, बाल, बिटौली, व्यापार, व्यवसाय जस्ता क्षेत्रहरूको सही उपयोग गर्ने सही उपयोग नै हो। सार्वजनिक, निजी र सहकारी क्षेत्रको समेत यस क्षेत्रमा लगानी केन्द्रित गराउनु हामी सबैको उत्तिकै दायित्व छ। यसका लागि सम्बन्धित पक्षलाई प्रेरित गर्न सक्नुपर्दछ। गाउँपालिका कृषिमा आत्मनिर्भर बनाउन, किसानलाई समस्या सम्बोधन गर्न तथा कृषि उत्पादनलाई बढावा दिन हरेक वडामा कृषि तथा पशु सेवा प्राविधिक खटाइएको छ। कृषि तथा पशुपालनको व्यवसायीकरण र बजारीकरणका लागि पकेट क्षेत्र घोषणा गरी सो क्षेत्रमा लगानी बढाउन जरुरी छ। पर्यटन उद्योग मार्फत गाउँपालिकाको आम्दानी वृद्धि गर्नका लागि ऐतिहासिक महत्त्वका मठ मन्दिर, भाषा, सांस्कृतिक संरक्षण र सम्वर्धन गर्नुका साथै सहरीकरणका लागि आवश्यक पूर्वाधारको क्रममा व्यवस्थापन तथा निर्माण गर्दै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, इन्टरनेट र बैंकिङ क्षेत्रमा गाउँपालिका वासीको सहज पहुँचमा महत्त्व दिनु आवश्यक रहेको छ। स्थानीय सरकार आम जनताको चुलोको सरकार हो। यस मूल मर्मलाई ध्यानमा राखी अशक्त, अपाङ्ग एवं ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता उहाँहरूकै वडा वडामा वितरण गरिँदै आएको छ। यसै गरेर ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परीक्षण एवं औषधि उपचारको व्यवस्था गरिएको छ। ग्रामीण अल्ट्रासाउन्ड सबै वडामा सञ्चालन गरिएको छ। बार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकारको 16औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू, कर्णाली प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, सिद्ध कुमाख गाउँपालिका 15औं वर्षीय बृहत गृह योजना, सिद्ध कुमाख गाउँपालिकाको 10 वर्षीय शिक्षा योजना, सिद्ध कुमाख गाउँपालिका दोस्रो पञ्चवर्षीय आवधिक योजना, गाउँपालिका अन्तर्गत विभिन्न विषयगत समिति, शाखा तथा इकाइहरूले तयार गरेको योजनाहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, समृद्ध नेपाल र सुखी नेपालको दीर्घकालीन राष्ट्रिय आकांक्षा, समृद्ध कर्णाली सुखारी कर्णालीवासी भन्ने प्रदेश सरकारको अपेक्षा, सिद्ध कुमाख गाउँपालिकाको मध्यमकालीन खर्च संरचना र सिद्ध कुमाखवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू आवश्यकता र चाहनालाई समेत ध्यानमा राखी मुख्य आधारको रूपमा लिइनेछ। आदरणीय गाउँसभा सदस्यहरू, यस उपस्थितिमा सम्पूर्ण महानुभावहरू, अब म आगामी आर्थिक वर्ष 2082/83 को बार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। शिक्षातर्फ सिद्ध कुमाख गाउँपालिकाको आवधिक शिक्षा योजना 2081-2087 लाई साकार पार्न आगामी आर्थिक वर्ष 2082/83 मा शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखी शैक्षिक गुणस्तर सुदृढीकरण, सबै आयामहरू तथा आम सरकारवाला क्षेत्रलाई परिचालन एवं सशक्तिकरण गर्न लगानी वृद्धि गरिनेछ। यसका लागि यो वर्षलाई प्रवृत्ति मैत्री कक्षा गुणस्तरीय शिक्षा भन्ने मूल नाराका साथ शैक्षिक जागरण अभियान वर्ष 2082-83 घोषणा गरिनेछ। शैक्षिक सुदृढीकरण कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालयको स्थलगत अध्ययन गरी आवश्यकता आधारमा कक्षा कोठामा फर्निचर, रङरोगन, internet, computer, laptop, smart board, solar लगायत आइसिटी सामग्री व्यवस्थापन गरिनेछ। नेपालको संविधानद्वारा निर्दिष्ट गरिएको शिक्षा सम्बन्धी मौलिक हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न विद्यार्थीबाट विभिन्न बहाना तथा योजनामा शुल्क उठाइने कार्यलाई निरुत्साहित गरी कक्षा 10 सम्म विद्यालयमा लाग्ने सम्पूर्ण शैक्षिक व्यवस्थापकीय खर्च गाउँपालिकाबाट व्यवस्था मिलाइनेछ। शिक्षामा सबैको पहुँच र सहभागिता अभिवृद्धिका लागि विपन्न, दलित र अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रलाई सिद्ध कुमाख गाउँपालिकाको पहिचानको रूपमा स्थापित गर्दै अध्यक्ष कप र पालिका तथा जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। शैक्षिक गुणस्तर सुदृढीकरणका लागि कानुनी, नीतिगत, संस्थागत तथा व्यवस्थापकीय पक्षको सुधारलाई जोड दिइनेछ। नवप्रवर्धन, खोज, अनुसन्धान आधारित शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप तथा पठन क्षमता पहिचान प्रतियोगिता एवं शैक्षिक सामग्री प्रदर्शनी मेला लगायत कार्यक्रमहरू मार्फत बालबालिकाको सर्वाङ्गीन विकासमा जोड दिइनेछ। विद्यालय बाहिर रहेका विपन्न, असहाय र जोखिम रहेका बालबालिकाहरूका लागि लक्षित कार्यक्रम तय गरी विद्यालय शिक्षाको पहुँचमा अभिवृद्धि गरिनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन परीक्षा प्रणालीलाई व्यवस्थित गर्दै आधारभूत तह कक्षा 5 र 8 को बाह्य परीक्षा पालिकाद्वारा सञ्चालन गरिनेछ। विद्यालय तहको शिक्षालाई थप सुधारका लागि अनुगमन र सुपरिवेक्षणमा जोड दिइनेछ। प्रशिक्षक, कर्मचारी र विद्यालय व्यवस्थापन समितिहरूलाई क्षमता विकास तालिम तथा अन्तर्क्रियात्मक कार्यक्रमहरू मार्फत प्रोत्साहन अवसर प्रदान गरिनेछ। शिक्षक दरबन्दी कम भएका विद्यालय गा.पा अनुदान शिक्षक व्यवस्थापन तथा बाल विकास सहजकर्ता कार्यालयका कार्यालय सहयोग सहायक र कार्यालय सहयोगीलाई गाउँपालिकाबाट थप्दै आएको सेवा सुविधालाई न्यायोचित ढङ्गले समायोजन तथा व्यवस्थापन गरिनेछ। एसीमा सहभागी विद्यार्थीहरूका लागि सिपमूलक तालिमका साथै कक्षा 5, 8 र 10 मा उत्कृष्ट नतिजा प्राप्त गर्ने एक एकजनालाई नगद पुरस्कारद्वारा सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयको शैक्षिक गतिविधि सञ्चालनको मुख्य मार्गदर्शकको रूपमा शैक्षिक क्यालेन्डर लिइनेछ र साथै बालमैत्री बसाइ तथा गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप प्रोत्साहन गर्दै दण्ड रहित शिक्षा कार्यान्वयन जोड दिइनेछ। स्वास्थ्यतर्फ विद्यालयमा अध्ययनरत र विद्यालय बाहिर रहेका किशोरीहरूको पोषण अवस्था पत्ता लगाई रक्त अल्पता रोकथाम गर्ने हेमोग्लोबिन तथा रक्त समूह परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। पोषणयुक्त खाना खाउँ, सशक्त पुस्ता बनाऊ भन्ने नाराका साथ सुनौला हजार दिनका आमा र बालबालिकाहरूको पोषण अवस्था सुधार गर्न सकारात्मक व्यवहार परिवर्तनको लागि सबै हजार दिने आमा र बच्चाहरूलाई अध्यक्ष सर्वोत्तम पोषण पिठो र उपास्य पोषण कोसेली प्रदान गरिनेछ। नागरिकको स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने मूल ध्येयका साथ स्वास्थ्यमा पहुँच अभिवृद्धिका लागि विपन्न, दलित तथा कम आय भएका व्यक्तिहरूलाई प्राथमिकता दिई स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। बढ्दै गरेको दीर्घ वा नसर्ने रोगहरू सम्बन्धित नागरिक सचेत बनाऊ भन्ने अभियान अन्तर्गत टोल टोलमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा बालबालिकाको तौल उचाइ मापन गरी पोषणको अवस्था पत्ता लगाउन र आवश्यक परामर्शको लागि पोषण लेखाजोखा शिविर सञ्चालन गरिनेछ। पालिकाको शान ज्येष्ठ नागरिकको सम्मान भन्ने मूल उद्देश्यका साथ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र दीर्घायु जीवन रक्षाको लागि घर दैलोमा उपचार कार्यक्रम निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि यातायात तथा सञ्चार खर्चको व्यवस्था गरिनेछ। प्रयोगशालाको लागि किट तथा रिएजेन्ट व्यवस्था गरिनेछ। बर्थिङ सेन्टर व्यवस्थापनलाई प्राथमिकता राखिनेछ। 2 वर्ष मुनिका बालबालिकाहरूमध्ये 18 पटकभन्दा बढी तौल लिने बालबालिकाहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। अति आवश्यक औषधि तथा सामग्री व्यवस्था गरी नागरिकहरूलाई निःशुल्क स्वास्थ्य सेवाको सुनिश्चितता गरिनेछ। स्वास्थ्य सूचना प्रणालीको गुणस्तरीय बनाई गाउँपालिकाको स्वास्थ्य सम्बन्धी नीति, योजना र रणनीति विकास गर्न प्रभावकारी उपयोग गरिनेछ। आकस्मिक स्वास्थ्य सेवामा टेवा पुर्याउनको लागि एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइनेछ। गर्भवती भेला कार्यक्रम सञ्चालन गरी स्वास्थ्य, पोषण तथा आवश्यक पूर्व तयारीको सुनिश्चितता गरिनेछ र तथा स्वास्थ्य कर्मीहरू परिचालन गरिनेछ। कृषि, सहकारी तथा पशुपक्षी। गाउँपालिकाले स्थानीय स्तरमा कृषकहरूको उत्पादन क्षमता अभिवृद्धि गर्न, खाद्य सुरक्षालाई सुदृढ गर्न तथा कृषिमा आधारित आत्मनिर्भरता स्थापना गर्न कृषि विकास सम्बन्धी नीति अवलम्बन गर्नेछ। गाउँपालिकाले रासायनिक मल र विषादी प्रयोग घटाएर प्रारम्भिक उत्पादनलाई प्राथमिकता दिने र प्रारम्भिक खेती गर्ने कृषकलाई बिउ, मल, तालिम तथा उपकरण अनुदान दिइनेछ। उच्च उत्पादकयुक्त तरकारी बालीको खाद्यान्न, बिउ बिजन र उन्नत जातका फलफुल बिरुवा अनुदान वितरण गरिनेछ, जसले उत्पादन वृद्धि र आत्मनिर्भरता हासिल गर्न मद्दत पुर्याउनेछ। कृषिमा प्रविधिको प्रयोग बढाउन साना कृषि उपकरणहरू अनुदानमा वितरण गरिनेछ। आकस्मिक बाली संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकहरूलाई खाद्य सुरक्षा तथा पोषण सुधार गर्न रैथाने बालीको संरक्षण, पर्यावरण, अर्थतन्त्र, स्वास्थ्य, संस्कृति र जलवायु अनुकूलमा सकारात्मक प्रभाव पार्न आवश्यक कार्यक्रम गरिनेछ। बाली उत्पादनमा माटोको गुणस्तर महत्त्वपूर्ण हुने भएकोले माटो परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ र माटोको स्वास्थ्य अवस्था सुधार गर्न आवश्यक कार्यक्रम गरिनेछ। नतिजा प्रदर्शन कार्यक्रम मार्फत कृषकहरूलाई नयाँ कृषि प्रविधि, आधुनिक विधि र उत्पादनका सफल उदाहरणहरू देखाइनेछ, जसले कृषकहरूको क्षमता वृद्धि गर्नेछ। सिद्ध कुमाख गाउँपालिका दुध र मासुमा आत्मनिर्भर बनाउन पशुपक्षी व्यवसायलाई प्रोत्साहन गरिनेछ। उत्पादनका आधारमा अनुदान, कृषक क्षमता अभिवृद्धि गर्नु, तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिद्ध कुमाख गाउँपालिकाको पशुपक्षीहरूको महामारी रोग विरुद्ध खोप तथा प्राथमिक उपचार सेवा निशुल्क उपचार गराउने व्यवस्था मिलाइनेछ। पशु सेवा प्राविधिक जनशक्ति प्रत्येक वडालाई एक एकजना व्यवस्थित गरिनेछ। गोठ खोरमा नै पुगी सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सबै वडाका विभिन्न स्थानहरूमा नियमित सेवा लिन नसकेका किसानहरूलाई घुम्ती पशु स्वास्थ्य शिविर कार्यक्रम सम्बोधन गरिनेछ। पशु विज्ञान विषयमा अध्ययनरत विद्यार्थी कृषकको घर गोठमा नै सिकाइ स्थलको रूपमा प्रयोग गर्ने गरी अन the जब ट्रेनिङमा आबद्ध गरिनेछ। पशु वस्तुको नसल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। लोकल कुखुरा उत्पादन तथा प्रवर्धन कार्यक्रम सञ्चालन गर्न व्यावसायिक तालिम तथा चल्ला वितरण गरिनेछ। रेबिज रोग नियन्त्रण गर्न निशुल्क खोप कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवा लक्षित पशुपालन कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विभेदलाई न्यूनीकरण गर्न र समानुपातिक सहभागिताको लागि महिला पुरुष समविकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको प्रतिनिधित्व गर्ने अगुवा महिलाहरूका लागि नेतृत्व क्षमता विकास गर्ने उद्घोषण तालिम प्रदान गरिनेछ। बालबालिका न्यूनीकरण तथा आत्महत्या रोकथाम लगायतका सचेतनामूलक कार्यक्रमहरू बाल क्लबका पदाधिकारी तथा बाल सञ्जालका पदाधिकारीहरूलाई अभिमुखीकरण गरी सक्रिय सहभागी बनाइनेछ। बाल प्रतिभा पहिचान गर्नको लागि बाल प्रतिभा सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछ। जातीय छुवाछुत विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जेसी लेखा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूका लागि जीवन नोपयोगी तथा आत्मरक्षा तालिम कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सम्मान गरी पुराना पुस्ताका सिपलाई नयाँ पुस्तामा ल्याउनको लागि अन्तर पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास। उज्यालो सिद्ध कुमाख बनाउनको लागि विद्युत नपुगेका टोल बस्तीहरूमा विद्युत विस्तार कार्यलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाका मुख्य सडकहरूको चौडाइ 6 मिटर, कृषि सडकहरूको चौडाइ 4 मिटर र गोरेटो बाटोको चौडाइ 2 मिटर हुने गरी सडक तथा बाटो निर्माण गरिने नीतिलाई निरन्तरता दिइनेछ। दह राम्री सडकलाई प्राथमिकता राखी निर्माण कार्यलाई अगाडि बढाइनेछ। ढोरचौर पलाटे छापडाँडा सडकलाई स्थानीय गौरवका आयोजना रूपमा लिई स्तर उन्नति तथा कालोपत्रे गर्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिका भित्रका मुख्य सडकहरू ढोरचौर कालालेक चिनाली दह राम्री सडक, चाखलीघाट त्रिवेणी गोल्टागुरी कालालेक सडक, पटारे कुखुराखोर सडक, पटारे हम्पाल सडक, बेलौतीघारी उपल्लो बाँसकाटा सडक, चाखलीघाट त्रिवेणी कागखोला सडक, राप्ती राजमार्ग वडा कार्यालय हुँदै दुबेली जोड्ने सडक, उचाल्ने खारन सार्वजनिक सडकलाई स्तर उन्नति तथा निरन्तर मर्मत सम्भार गरी 12 महिना गाडी चल्ने स्तर उन्नति गरिनेछ। विद्यालय भवनको अभावमा विद्यार्थीहरूलाई जीर्ण भवनमा बसेर अध्ययन गर्दा शैक्षिक गुणस्तरमा समेत बाधा पर्ने कुरालाई मध्यनजर गर्दै जीर्ण अवस्थामा रहेका विद्यालयहरूलाई मर्मत तथा नयाँ भवन निर्माण गर्ने नीति ल्याइनेछ। पर्यटन पूर्वाधार सबल बनाउनको लागि सिद्ध कुमाख गाउँपालिका 1 मा रहेको चिप्ले धानेडोक्रा शारदा पदमार्ग तथा प्रतीक्षालय निर्माण गर्न साथै भित्रको पर्यटकीय स्थानमा पहिचान गरी प्रतिबद्धता गरिनेछ। दिगो विकास व्यवस्थापन गरी गाउँपालिकाको कृषि उत्पादनमा विशेष जोड दिइनेछ। आगामी आबमा नौधारी माझको कुलो, दारिमबोट पक्की सिँचाइ कुलो, ठुलासिम हुँदै खरीखोलासम्मको सिँचाइ कुलो, सिस्ने बिरौटा सिँचाइ कुलो, पटारे बगर सिँचाइ कुलो, बस्नेौला सिँचाइ कुलोको कामलाई प्रमुख प्राथमिकतामा राखिनेछ।
वडा कार्यालयबाट हुने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन लागि 1 नम्बर वडा कार्यालयको भवन निर्माण गरिनेछ। वन, वातावरण र विपद। यस गाउँपालिकाभित्र रहेका नदी तथा खोलाहरूको प्रारम्भिक वातावरणीय परीक्षण गरी नजन्य पदार्थहरूको उत्खनन, सङ्कलन र बिक्री वितरण गर्न आन्तरिक राजस्व वृद्धि गरिनेछ। हरियाली प्रवर्धन गर्नको लागि सामुदायिक विद्यालय र सार्वजनिक क्षेत्रहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। बाढी, पहिरो तथा आगलागी लगायत विपदको समयमा खोज, उद्धार तथा सूचना सङ्कलनको व्यवस्था मिलाइनेछ। पीडितलाई कार्यविधिले निर्दिष्ट गरेको आधारमा राहत तथा आर्थिक सहायता उपलब्ध गराउने कार्यलाई निरन्तरता प्रदान गरिनेछ। विपद व्यवस्थापनलाई कार्यालयलाई उच्च प्राथमिकता साथ दिनको लागि आवश्यक विपद सामग्री व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाई। सिद्ध कुमाख गाउँपालिकाको पालिका स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान अनुसार फिनल्यान्ड सरकारको साझेदारीमा गाउँपालिकाभित्र आवश्यक सबै ठाउँमा खानेपानी तथा सरसफाई कार्यक्रम बृहत रूपमा सञ्चालन गरी सबै टोल बस्तीमा आधारभूत स्तरको खानेपानी तथा सरसफाई सम्पूर्ण जनताको पहुँचमा सुनिश्चित गराइनेछ। सङ्घीय खानेपानी आयोजनासँग गाउँपालिकाको साझेदारी गरी निर्माण भइरहेको बृहत सिद्ध कुमाख खानेपानी आयोजना सम्पन्न गरी सबै नागरिकलाई स्वच्छ खानेपानीको पहुँचमा ल्याइनेछ। पूर्ण सरसफाइको राष्ट्रिय कार्यक्रम सफल बनाउन पहिलो चरण अन्तर्गत बजार उन्मुख ढोरचौर बजार क्षेत्र लगायत अन्य ठाउँमा वातावरणीय सरसफाइका लागि होर्डिङ बोर्डहरू राखिनेछ। उपभोक्ताहरूलाई शुद्ध पिउने पानीको प्रबन्ध गर्न पुरानो खानेपानीको आयोजनाहरूलाई मर्मत गरी सुरक्षित गर्न अर्थात् पानी सुरक्षा योजनाहरू सञ्चालन गरिनेछ। खानेपानी योजना सञ्चालन गर्नु पूर्व खानेपानीको मुहान दर्ता नवीकरण गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। खानेपानी उपभोक्ता समितिहरूलाई क्षमता विकासका लागि तालिम प्रदान गरिनेछ। सञ्चालन रहेका खानेपानी योजनाहरूलाई सुरक्षित बनाउन उपभोक्ताहरू मध्येबाट नै ग्रामीण मर्मत सम्भार कार्यक्रम कार्यकर्ता तालिम प्रदान गरी खानेपानी योजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्ने व्यवस्था गरिनेछ। आव 2081/82 मा यस सिद्ध कुमाख गाउँपालिका अन्तर्गत दिगो खानेपानी तथा सरसफाई परियोजना सुस मार्फत सञ्चालन गरिने खानेपानी तथा सरसफाई योजना तथा क्रियाकलापहरू सञ्चालन गर्न निर्माण गरिएका सम्पूर्ण कोष म्याचिङ फन्डलाई निरन्तरता प्रदान गरिनेछ। सामुदायिक विद्यालयहरूको सरसफाई र सबै बालबालिकाको समान र सहज पहुँचमा ध्यान दिँदै बालमैत्री शौचालय निर्माण यस वर्ष पनि प्राथमिकता दिइनेछ। लघु उद्यम विकास। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 बमोजिम लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। बजार सर्वेक्षण तथा स्रोत सम्भाव्यताका आधार अध्ययन गर्नुका साथै सहभागितात्मक ग्रामीण लेखाजोखा र घरधुरी सर्वेक्षण मार्फत सम्भाव्य लघु उद्यमी रूपमा सहभागीहरूको छनौट गरिनेछ। लघु उद्यमी समूहको गठन तथा परिचालन गरी सम्भाव्य लघु उद्यमीलाई उद्यमशीलता तालिम प्रदान गरिनेछ। उद्यमशीलता तालिम मार्फत व्यवसायको छनौट गरी व्यवसायको आधारमा सिप विकास तालिम प्रदान गरिनेछ। लघु उद्यमी र वित्तीय सेवा प्रदायकसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त प्रविधिमा पहुँच तथा प्रविधि हस्तान्तरण गरिनुको साथै निशुल्क व्यावसायिक परामर्श सेवा प्रदान गरिनेछ। आवश्यक पहिचानको आधारमा पूर्ण ताजगी तथा स्तरोन्नति तालिम प्रदान गरी व्यावसायिक रूपले लाग्न प्रोत्साहन गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम। कुपोषण पहिचानको लागि समुदायमा स्तरमा पोषण लेखाजोखा कार्यक्रम गरिनेछ। महिला बालबालिकाको पोषणको अवस्था सुधार गर्न कार्यान्वयनमा रहेको बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत पोषण सुधारको अभियानलाई तीव्रता प्रदान गरिनेछ। पोषण सुधारको लागि पोषण मैत्री स्थानीय शासन घोषणा गर्न आवश्यक गृह कार्य गरिनेछ।
सुनौला हजार दिन विपन्न महिलाको पोषण सुधारको लागि आय आर्जन तथा सिप विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको बहुक्षेत्रीय पोषण योजना तेस्रोले निर्धारण गरेका सूचक प्राप्तिका सहयोग हुने गरी स्थानीय तहमा बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत पोषणको अवस्था कमजोर रहेको बस्ती लक्षित पोषण सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। आमा समूह, किशोरी समूह, युवा क्लबहरू, विद्यालयको सहकार्यमा पोषण सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती महिला तथा सुत्केरी आमा तथा सुत्केरी तथा शिशुको पोषणलाई ध्यान दिँदै पोषण कोसेली कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय खाजामा स्थानीय रैथान तथा उपलब्ध खाद्यान्नको उपयोग बढाउन विद्यालय र अभिभावकसँग सहकार्य गरिनेछ। विद्यालय दिवा खाजालाई अझ व्यवस्थित र प्रभावी बनाउन नियमित अनुगमन गरिनेछ। बालबालिका, महिला तथा ज्येष्ठ नागरिकको खाद्य तथा पोषण सुनिश्चितताका लागि करेसाबारी तथा घर बगैँचा निर्माणलाई अभियानमूलक बनाइनेछ। रैथाने तथा स्थानीय बाली लगायत मौलिक र उत्पादन प्रवर्धन तथा उपभोगमा जोड दिइनेछ। पोषण सहजकर्ता, स्वास्थ्य स्वयंसेविका र स्थानीय स्वास्थ्य कर्मी मार्फत घर घरमा गई पोषण सम्बन्धी सचेतना गरिनेछ। गर्भवती महिला, सुत्केरी आमा र अभिभावकहरूलाई लक्षित गरी व्यक्तिगत रूपमा व्यवहार परिवर्तनमा ध्यान दिने अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारका नियमित पोषण लक्षित कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि समुदायसँग साझेदारी गरिनेछ। सुशासन र सार्वजनिक सेवा तथा क्षमता विकास। यस सिद्ध कुमाख गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहलाई प्रवृत्ति मैत्री, जनमैत्री, पारदर्शी र सुशासनयुक्त बनाउन कर्मचारीको क्षमता अभिवृद्धि तथा आवश्यक कानुनी व्यवस्था समेत गरिनेछ। नागरिकको सेवा प्रवाहसँग जोडिएका सूचनाहरू चुस्त दुरुस्त रूपमा कार्यतालिका अनुसार प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। उच्च मनोबलका साथ शिक्षण सिकाइ क्रियाकलाप र सार्वजनिक सेवा प्रवाहमा गुणस्तर अभिवृद्धिका लागि गाउँपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीहरूलाई कार्य सम्पादनका आधारित प्रोत्साहन पद्धतिको विकास गर्ने कार्यविधि बनाई सम्मान गरिनेछ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा तथा स्थानीय तह वित्तीय सुशासन तथा जोखिम मूल्याङ्कन प्रणाली र स्थानीय आर्थिक विकास मूल्याङ्कन प्रणाली एलइडीलाई थप व्यवस्थित गरिनेछ। स्थानीय स्तरमा उत्पन्न हुने द्वन्द्व र विवादलाई न्यूनीकरण गर्न हरेक वडामा मेलमिलाप केन्द्र व्यवस्थित गरी सूचीकृत मेलमिलापकर्ताद्वारा छिटो, छरितो र सर्वसुलभ रूपमा न्यायिक निरूपण गराइनेछ। आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च क्षमता बढाउने, चालु खर्च घटाउने तथा प्रशासनिक खर्च घटाउने नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय सरकार सञ्चालन योजना तर्जुमा लगायत विषयगत निर्वाचित जनप्रतिनिधि र कर्मचारीलाई क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि उपभोक्ता समितिहरूलाई क्षमता विकास गर्ने नीति लिइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिई सार्वजनिक सेवा प्रवाहमा सर्वसुलभ, छिटो र प्रवृत्ति मैत्री बनाइनेछ। आर्थिक वर्ष २०८२/८३ देखि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सङ्घीय सरकारको राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा विस्तार गरिसकेकोले गाउँपालिकामा पनि समावेशी आधारमा सामुदायिक आयोजनालाई अगाडि बढाउने थप प्रभावकारी ढङ्गबाट कार्यक्रमको कार्यान्वयन गरिनेछ। सिद्ध कुमारको अभियान श्रममा सबैको योगदान भन्ने नाराका साथ गाउँपालिका अन्तर्गतका जनप्रतिनिधि कर्मचारीबाट एक दिन अनिवार्य विकास निर्माण र कार्यक्रममा श्रम गर्ने र स्वेच्छाले श्रम गर्ने प्रणालीबाट सुरुवात गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई उनीहरूको सिप र क्षमताको स्थानीय स्तरमा प्रयोग गर्न आवश्यक नीति बनाएर समन्वय गरिनेछ। स्थानीय स्तरमा रोजगारको प्रवर्धनका लागि सार्वजनिक निर्माण कार्यक्रमसँगै भएसम्म जनशक्तिको प्रत्यक्ष प्रयोग गरी रोजगार सिर्जनासँग जोडिनेछ। बेरोजगार व्यक्तिको तथ्याङ्क सञ्चालन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्थापन प्रणालीमा बेरोजगारी सूची अद्यावधिक र व्यवस्थित गरिनेछ। पालिकाभित्र उपलब्ध रोजगारी अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याएका रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीको क्षेत्र विस्तार गरिनेछ। दिगो रोजगारी सिर्जना तथा उद्यमशीलता प्रवर्धन उच्च प्राथमिकता राखेर मिसन रोजगारी, दिगो रोजगारी र उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गरिनेछ। गैर सरकारी संस्था गाउँपालिकाको विकास साझेदारको रूपमा आउने गैर सरकारी संस्थालाई कार्य सम्पादनको आधारमा प्रोत्साहन गर्ने नीति लिइनेछ। गैर सरकारी संस्थालाई गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमसँग आबद्ध गरी एकद्वार प्रणालीबाट लगिनेछ। गैर सरकारी संस्थाले आफूले गर्ने काम, बजेट लगायत आवश्यक विवरण गाउँपालिकामा पेश गर्नुपर्ने, कार्य सञ्चालन पूर्व स्वीकृति अनुमति लिनुपर्ने व्यवस्थाहरू क्रमिक रूपमा कार्यान्वयनमा ल्याइनुपर्ने नीतिलाई अङ्गीकार गरिनेछ। यस सभाका उपाध्यक्ष, सचिव तथा सभा सदस्यज्यूहरू, यस गाउँपालिकाको आर्थिक वर्ष २०८२/८३ को वार्षिक नीति र कार्यक्रमहरू तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सल्लाह, सुझाव, सल्लाह र सहयोग गर्नुहुने गाउँपालिका उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडाज्यू, गाउँ कार्यपालिकाका सम्पूर्ण सदस्यज्यू, गाउँसभाका सदस्यज्यू, गाउँपालिका विभिन्न शाखाका प्रमुख लगायत कर्मचारी, राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधि, नागरिक समाज, पत्रकार मित्र तथा सुरक्षाकर्मी मित्रहरू लगायत सिद्ध कुमाख गाउँपालिका सम्पूर्ण जनसमुदायहरूमा समेत हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।